गाइज,
नमस्ते, स्वागत छ तपाईलाई हाम्रो च्यानलमा।
मलाई चाहिँ यहाँ मोमो देखेर खान हतार भइसक्यो।
आज हामी मोमो खाँदैछौँ। यो चटनी र यो स्प्राइट।
चियर्स।
खान सुरु गरौँ है त। उहाँले त खाइसक्नुभयो। यो चम्चाले हातले खाने कि।
यो चाहिँ हामीले लकडाउनमा घरमै बसेर टाइम पास पनि हुने अनि खाना पनि मिठो हुने, त्यही भएर
होममेड हो। यो चिकन मोमो हो।
दामी भएछ है। कति खाइँदो रहेछ आज। जे होस्, घरमा बनाएको भनेको घरमा बनाएकै हुन्छ। बजारमा किनेर खायो भने योभन्दा कहीँ सानो हुन्छ। घरमा बनाएको मुख भरुन्जेल छ। चटनीमा खुर्सानी पनि एकदम ठिक्क भएको छ, एकदम पिरो पनि छैन अनि कम पनि छैन, एकदम मिडियम छ। मुख भरुन्जेल खान कति मजा। होटलमा गएर खायो भने निकै त 10वटा दिन्छ, खाएर सिद्धिहाल्छ, मुख जिस्के जस्तो हुन्छ। यहाँ त 5वटा मोमो खाएँ, मुख भरुन्जेल। आज धित मरुन्जेल खाने हो।
मिठो भयो है।
कति मजा आयो। मोमो भनेको एकदम मनपर्छ मलाई।
क्यासियर भयो रहेछ।
बाफ तातो मोमो। खाएर खाऊ।
तातो छ।
तातो तातो खानु मन लाग्छ। मलाई। हामीले यसमा दुई टाइपको मोमो बनाएको छौँ, एउटा गोलो र एउटा हातको। मजा आयो। तातोले पुरा छिँगै आयो। मेरो ठुल्ठुलो मोमो भयो, म त हगाइसकेँ।
एकदम टेस्टी भएको छ।
भएर गाँस हाल्न पनि सकेको छैन मैले त एउटै।
मैले त सुरु सुरुमा एक कुन्टा खाएँ, अहिले त आधा आधा खान लागेको छु। अगाइसकेँ। बजारको मोमो भएदेखि केही हुन्थेन, तर घरमा बनाएको मोमो यसभित्र मसला दबाएर हालेछ, मोमो पनि ठुल्ठुलो, त्यसले गर्दा
अगाउनु चाहिँ के
म त अगाइसकेँ। तिमी अगाएनौ भने खाऊ दबाएर कति खानुहुन्छ।
भइसक्यो। म अब खाने
भयो, म अगाएँ। म ठुल्ठुलो होइन नि त, खान नसकिने। बाबा।
अगाइसक्यो। हेर्नु न कति ठुलो ठुलो छ। अब लास्ट है हो। यो भयो कि के हो र?
हामीको तातो तातो मोमोले
खानु पर्यो।
भयो मलाई।
अन्त भयो।
ओके गाइस,
लकडाउनको बेलामा बनाएर खानुहोस् तपाईँहरूले पनि। हामीले त बनाएर खायौँ।
अब यस्तै यस्तै भिडियो लिएर आउनेछौँ। अर्को नयाँ भिडियोमा फेरि नयाँ चिजको भिडियो लिएर आउनेछौँ। त्यतिन्जेलसम्मलाई बिदा दिनु होला।
घरमै रहनुहोस्,
Bye bye, tata.
नमस्ते।
घरमै रहनुहोस्, स्वस्थ रहनुहोस्। Okay, bye.